हेलो साथीहरु, नमस्कार, स्वागत छ। आजको भिडियो हाम्रो फोटोसप सिकाइको भाग 19 को भिडियो। आजको भिडियोमा हामी फोटोसप सिकाइको भाग 19 अन्तर्गत रहेर हामी पेन टुल, यो फोटोसपको एकदमै महत्त्वपूर्ण टुल पेन टुलसँग सम्बन्धित रहेर हामी आजको भिडियोमा कुराकानी गर्नेछौँ। म तपाईलाई सुरुमै जानकारी गराउन चाहन्छु, आजको भिडियो धेरै नै युजफुल, इन्फर्मेटिभ र फोटोसप युजर सबैलाई काम लाग्ने भिडियो छ र यो भिडियो अलिकति बनाउँदा बनाउँदै लामो पनि हुनसक्छ। कृपया अन्तिमसम्म अडिग रहेर हेरिदिनु होला। तपाईले यसबाट केही न केही नयाँ ज्ञान पाउनुहुनेछ भन्ने मैले आश लिएको छु र तपाईलाई ढिलो नगरिकन भिडियो सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँनिर जुन देख्न सक्नुहुन्छ पेन टुलको विषयमा कुरा गरौँ। पेन टुल के हो, कसरी काम गर्छ, कस्तो कस्तो डिजाइनहरू बनाउने अथवा कस्तो डिजाइन बनाउने रहेछ पेन टुलले भन्ने कुराहरू हामी छलफल गरौँ। यहाँ पेन टुल हामीसँग विभिन्न प्रकारका चारवटा टाइपको पेन टुलहरू छन् है। चारवटा टाइपको हाम्रो पेन टुलहरू छन् भने यसको फरक फरक प्रकृतिमा फरक फरक कामहरू छन्। म यहाँ तपाईलाई केही डिजाइनहरू देखाएर पेन टुलको काम कस्तो हो, कसरी प्रयोग गरिन्छ भनेर देखाउँछु। जस्तो यहाँनिरबाट मसँग एउटा यो डिजाइन छ, तपाईले देख्न सक्नुहुन्छ। यसमा यो तरिकाको यहाँ यस्तो सेप्स लिएको छु नि, यस्तो घुमेको तरिकाको सेप्स डिजाइन निकालेको छु हैन। यो एउटा कार्ड डिजाइन हो, जस्ट कार्ड डिजाइनहरू गरेको थिएँ। यस्तो डिजाइनहरू बनाउनु पर्दा त्यसपछि गएर भन्नुहुन्छ भने जस्तो यहाँनिरबाट हेर्नुहुन्छ भने अर्को डिजाइन, जस्तो एउटा बुक कभरको डिजाइन हो यो खालको जुन स्टाइल दिएको छ यहाँनिरबाट यो साइड साइडमा जुन अलिकति डिजाइन निकालेको छ, सबै काम हामीले पेन टुल मार्फत गरेको हो। अब अर्को हेरौँ, जस्तो यहाँनिरबाट तपाईँले आइडी कार्ड देख्न सक्नुहुन्छ, यस्तो घुमेको सेप्स बनाएको छ हैन। नर्मल हामीले सिधा हो भने त सेप्सबाट बनाउन सक्थ्यौँ, रेक्ट्याङ्गल टुलबाट बनाउन सक्थ्यौँ भने यस्तो यो जुन घुमेको डिजाइनहरू हामीले पेन टुलबाट बनाउनु पर्ने हुन्छ, त्यो पनि हामी अहिले सिक्छौँ। त्यस्तै गरी यो डिजाइन तपाईँले हेर्न सक्नुहुन्छ, एउटा यो नर्मल ब्यानर पोस्टर डिजाइन हो। यसमा जुन यो खालको एउटा डिजाइन निकालिएको छ, यसमा जुन यो खालको डिजाइन निकाल्नको लागि पनि पेन टुलको प्रयोग गरिएको छ। यावत कुरा यस्तो धेरै कामहरूमा यस्तै यस्तै कामहरू डिजाइन गर्नको लागि हामीले पेन टुलको प्रयोग गर्ने हो। अब हामी यसको प्र्याक्टिकल्ली काम गर्छौँ। जस्तो कस्तो कस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्छ, पेन टुल प्रयोग गर्दा कुन कुन कुराहरूमा ध्यान दिने, ख्याल गर्ने भन्ने कुराहरू पनि हामी चर्चा गर्छौँ। सबैभन्दा पहिला हामीले पेन टुललाई सिलेक्ट गरेको हुनुपर्ने हुन्छ। पेन टुलले सिलेक्ट गर्नको लागि हामीले डाइरेक्ट किबोर्डबाट पी थिचेर पनि सिलेक्ट गर्न सक्छौँ भने हामीले डाइरेक्टली पेन टुलमा गएर माउसले राइट क्लिक गरेर पेन टुलबाट हामीले काम पनि गर्न सक्छौँ। त्यसमा हामीले क्लिक गर्ने बित्तिकै हामीसँग यो टाइपको एउटा पेन जस्तो हाम्रो जुन माउसको कर्सरमा यसरी पेन जस्तो देखा पर्नेछ, यो देखा पर्छ। अब यसमा हाम्रो माथि पेन टुलमा क्लिक गर्ने बित्तिकै माथि प्रपर्टिज बार खुल्ने हुन्छ। यहाँनिरबाट थोरै तपाईँले सेप्स र पाथ भन्ने हुन्छ। हामीसँग फर्स्टमा यहाँनिरबाट सेप्स लेयर भन्ने छ अनि सेकेन्डमा चाहिँ हाम्रो के छ त पाथ लेयर भन्ने छ हैन। सेकेन्डमा हाम्रो के छ पाथ लेयर, फर्स्टको सेप लेयर, सेकेन्डमा पाथ लेयर छ। यसको विषयमा तपाईँले बुझेको हुनुपर्छ, नभएदेखि तपाईँले स्ट्याटस बारको विषयमा तपाईँलाई अरू कुराहरू खासै जानिराख्नु पर्दैन, तर यो दुईटा टुल्सको विषयमा तपाईँले जानेको हुनुपर्छ, त्यो पनि हामी चर्चा गर्नेछौँ। पेन टुल तपाईँले यहाँनिरबाट फर्स्टमा पेन टुल छ, सेकेन्डमा freeform pen tool, add anchor point tool, delete anchor point tool र कन्भर्ट पोइन्ट टुल छ। अब यसको काम हामी प्र्याक्टिकली गरौँ। जस्तो पेन टुल, जस्तो मैले पेन टुलमा क्लिक गर्ने बित्तिकै एउटा पेन आउँछ। अब मैले यसरी कस्तो डिजाइन मलाई बनाउन आवश्यक छ, जस्तो मैले यहाँ क्लिक गरेँ एउटा पोइन्ट बन्छ मेरो, यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ यसरी पोइन्ट बन्छ। अब यो पोइन्ट मैले कहाँदेखि कहाँसम्म लाने, जस्तो मैले यतातिर ल्याएर मैले जस्ट माउसले यसरी क्लिक गरिदिएँ भने यो पोइन्ट यहाँदेखि यहाँसम्मको बन्ने भयो। त्यस्तै गरी यो पोइन्टलाई मैले अब यता ल्याउँछु भने यहाँनिर बन्ने भयो, यता लान्छु भने यता जाने भयो, जता लान्छु मैले जहाँ लगेर माउसले क्लिक गरिदिन्छु त्यो पोइन्ट त्यसरी बस्दै बस्दै बन्दै बन्दै यसरी जाने हुन्छ। अब अन्तिममा यहाँनिर फाइनलमा लगेर जोडाइदिने। फाइनलमा लगेर जोडाइदिइसकेपछि अब यसलाई हामीले सिलेक्सन बनाउनु पर्ने हुन्छ। हामीले यसमा कलरहरू फिल गर्नु पर्ला अथवा अन्य डिजाइनहरू गर्नु पर्ला। त्यसको लागि जुन यो बनाइयो हामीले एउटा सेप्स बनाइयो, यो हाम्रो एक किसिमको पाथ बनाइयो हैन, एक किसिमको सेप्स बनाइयो, यसलाई हामीले सिलेक्सन गर्नुपर्छ। त्यसको लागि तपाईले किबोर्डबाट डाइरेक्ट कन्ट्रोलसँग इन्टर थिच्नुभयो भने पनि हुन्छ है, यसरी तपाईको सिलेक्सन बन्छ, देख्न सक्नुहुन्छ। अथवा अर्को भनेको तपाईले राइट क्लिक गरेर यहाँनिरबाट मेक सिलेक्सन भन्ने अप्सन छ, यसमा क्लिक गरेर जस्ट यहाँनिरबाट यो फेदर रिड्युस जिरै राखेर ओके गरिदिनु भयो भने पनि यो यसरी सिलेक्सन बन्नेछ। अब यसमा हामीले नयाँ लेयर क्रिएट गरेर अब हामीले सजिलैसँगले कलर दिन सक्छौँ। हामीले जस्तो सेप्स बनाएको छौँ त्यस्तो खालको के हुन्छ हाम्रोमा कलर फिल हुन्छ, तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ हो। यो भयो। अब जस्तो यही काम जस्तो हामीले अब अर्को कुन तरिकाले पनि गर्न सक्छौँ भने पेन टुलमै गएँ म फेरि। अब यो चाहिँ सिधा भयो, जस्तो सिधा भयो जहाँ जहाँ हामी क्लिक गर्छौँ। अब तपाईँलाई यस्तो टाइपको बाङ्गो टाइपको बनाउनु पर्ने छ हैन, त्यो कुराहरू हामी अहिले छलफल गर्छौँ। जस्ट यहाँ क्लिक गरेर यसरी तपाईँले माउसको लेफ्ट भाग थिचिराखेर माउस नछोड्ने है, मैले तपाईँलाई फेरि भने फर्स्टमा एकचोटि क्लिक गर्ने, त्यसपछि कहाँनिरबाट लानु छ जस्ट माउस त्यहाँ लगेर क्लिक गर्ने, थिचिराख्ने, माउस नछोड्ने, थिचिराख्ने, अनि दायाँ बायाँ तल माथि के गर्ने त लतार्ने, ड्र्याग गर्ने, लतार्ने, यसलाई कतातिर लानु छ, कस्तो टाइपको डिजाइन हामीले बनाउनु छ त त्यसलाई तलमाथि लाने। जस्तो अहिले मलाई यस्तो बनाउनु छ भने मैले यसलाई यस्तो गरेर राख्न सक्छु। यो गरिसकेपछि यहाँनिरबाट अब हामीले काट्नको लागि चाहिँ दुई यतातिर पनि हाम्रो पोइन्टर आउँछ, यता पनि पोइन्टर आउँछ। अब यसलाई काट्नको लागि हामीले बिचमा माउस लाने, त्यसपछि किबोर्डबाट अल्ट थिच्ने। अल्ट थिचेपछि तपाईँले त्यहाँ माउसको कर्सरमा देख्न सक्नुहुन्छ यस्तो टाइपको तपाईँको माउसको जुन त्यो पेन भएको ठाउँमा यस्तो एरो टाइपको देखायो। अहिले मैले अल्ट छोडेँ, तपाईँको एउटा लट्ठी जस्तो लाइन जस्तो देखाएको छ भने अल्ट थिच्यो भने त्यहाँ कर्सर आउँछ। त्यो कर्सर आएपछि हामीले क्लिक गरिदियौँ भने एकतिरको त्यो सेप्स काटिन्छ अनि हामीले फेरि बनाउन सक्छौँ। जस्तो अब म यो पोइन्टलाई यहाँ यतातिर ल्याएर म मिलाएँ भने अब यहाँ ल्याएर फेरि माउस थिचिराख्ने अनि तान्ने हैन, ठ्याक्क मिलाउँछ। अब फेरि म अल्ट थिचिराख्छु, यो काटिदिन्छु। यसलाई बाहिरबाट पनि मैले यसलाई यहाँ बाहिरबाट यसरी मिलाएँ। अब यो बाहिर बाहिर लग्दै मैले यहाँनिरबाट एउटा फेरि यहाँ जोडाएर फाइनलमा यस्तो खालको एउटा डिजाइन तयार पारेँ। अब यसलाई म कन्ट्रोल इन्टर गरेर सिलेक्सन गर्छु, नयाँ लेयर क्रिएट गरेर एउटा कलर दिन्छु, रेड कलर दिएँ भने तपाईँले देख्न सक्नुहुन्छ एकै लटमा यो राम्रो तरिकाले डिजाइन बनिहाल्यो हैन त। अब हामीले अर्को तरिका यसरी पनि तपाईँले अब आवश्यक परेको डिजाइन हैन त यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। यसलाई आफूलाई चाहिने आवश्यकता अनुसार कसरी प्रयोग गर्ने हो। जस्तै यसरी हामीले सुरु सुरुमा यो जस्तो अब अर्को कलर लगाउनु पर्यो भने हामीले यहाँबाट एउटा कुनै पनि कलर चुज गरिदिने हैन, आवश्यकता अनुसार नयाँ लेयर क्रिएट गरिदिने, कलर फिल गरिदिने। यसरी हामीले विभिन्न टाइपको डिजाइनहरू पनि क्रिएसन गर्छौँ। यो कुरामा अलि तपाईँलाई डाउट लाग्यो भने अहिले हामी एउटा फोटो पनि सिलेक्सन गरेर हेर्छौँ, त्यसबाट पनि तपाईँलाई अझै क्लियर हुन्छ। अब यसमा मैले तपाईँलाई अर्को टुल्सको विषयमा जानकारी दिन गइरहेको छु। सेकेन्ड टुल्स छ हाम्रो, यहाँनिरबाट पेन टुलमा आइसकेपछि फ्री फर्म पेन टुल भन्ने छ। Free form pen tool, free नामै फ्री छ। तब अघि चाहिँ हामीले के गर्नु परेको थियो, पेन टुलबाट यसरी क्लिक गर्दै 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 जानु परेको थियो भने अब यो फ्री फर्म टुलबाट चाहिँ फ्री माउस थिचिराख्ने, त्यसपछि लाने दायाँ बायाँ तल माथि के गर्नु छ, कता के के ड्र गर्नु छ, यसरी हामीले के गर्ने त ड्र गर्ने र अन्तिममा लगेर जोडाइदिने। त्यसपछि कन्ट्रोल इन्टर गरिदिने, त्यो सिलेक्सन बनिहाल्छ, कलर फिल गरिदिने। जस्तै इक्जाम्पलको लागि हामीले यसरी केही तरिकाले अब नेपालको म्यापहरू बनाउनु पर्यो भने अब पेन टुलले यसरी सर आफूलाई हातले ड्र्याग गरेर लागे अनुसार, जस्तो इक्जाम्पल हैन, अब एक्ज्याक्ट त नबन्ला, हामीलाई निकै मेहनत चाहिन्छ त्यसको लागि। अब जस्ट इक्जाम्पल एउटा यो खालको नेपालको म्याप मैले कन्ट्रोल इन्टर गरेर यसरी हैन हामीले यो किसिमले फ्री फर्म टुलले पनि हामीले यसरी कामहरू गर्न सक्छौँ क्या। फ्री फर्म टुलको पनि एकदम राम्रो सदुपयोग गर्न सक्छौँ हामीले यसको प्रयोग गरेर। तपाईँले देख्न सक्नुहुन्छ एक किसिमले यो सजिलै तरिकाले क्रिएसन बन्यो। अथवा कुनै पनि कुरा हामीलाई यसरी फ्रिली हामीलाई युज गरेर कुनै कुरा हामीले अब पेन टुल मार्फत लेख्नु पर्यो, केही कुरा यसरी पेन टुल मार्फत लेख्नु पर्यो भने पनि हामीले जस्तो अब मेरो कम्प्युटर भनेर हामीले च्यानलको नाम लेख्नु पर्यो पेन टुल मार्फत, ए एम ई होइन त आर ओ मेरो, यसरी पनि हामीले के गर्न सक्छौँ, हामीले अब जस्ट इन्टर गरेर हामीले यसमा कलरहरू फिल गरेर स्टकहरू दिएर होस् या कलरहरू फिल गरेर हामीले आफ्नो कामहरू गर्न सक्छौँ फ्री फर्म टुलको माध्यमबाट। त्यस्तै गरी एड पोइन्टर टुल, जस्तै add pointer tool र यहाँनिरबाट डिलिट पोइन्टर टुल छ, यो तपाईँलाई म एकै लटमा सकाइहाल्छु। एड पोइन्टर टुलले थप्ने पोइन्ट यो थप्ने काम गर्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने एउटा यहाँ टिका बस्यो नि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टिका बस्यो नि, यो टिका, यो कालो टिका बस्नु भनेको यसलाई चाहिँ पोइन्ट भन्छ क्या, पोइन्ट भन्छ हो। यो पोइन्ट तपाईँले थप्न पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। अब त्यो कसरी गर्ने, जस्तो यो एउटा पोइन्ट भयो, मैले यहाँ एउटा पोइन्ट बनाएँ अनि अर्को पोइन्ट यहाँ बनाएँ, अर्को पोइन्ट यहाँ बनाएँ। मलाई अब यहाँ पनि मैले त पोइन्ट यतातिर बनाएर आइसकेँ, मलाई यहाँ पनि एउटा पोइन्ट आवश्यक आवश्यक पर्यो, जुन यहाँनिरबाट यो ठाउँमा पनि मलाई पोइन्ट आवश्यक पर्यो है। जस्तो अब म यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ मेरो यहाँ यस्तो यति नजिक नजिक पोइन्ट यतातिर नजिक नजिक भयो, यहाँनिरबाट अलिक टाढो भयो, मलाई यहाँ पनि एउटा पोइन्टर आवश्यक पर्यो भने अब राइट क्लिक गरेर एड एङ्कर पोइन्ट टुलमा क्लिक गर्ने, त्यसपछि त्यहाँ लगेर मैले जस्ट क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ पनि त्यस्तै खालको पोइन्ट के बन्यो, पोइन्ट बनिहाल्यो। अब तपाईँको यहाँनिरबाट जस्तो अब एड गरौँ, अझै मैले एउटा एड गरेँ, ल यहाँ पनि एड गरेँ। अब के भयो, मेरो यहाँ अलिक धेर भयो, फेरि अब यतातिर अलिकति पातलो छ, यहाँ बाक्लो भयो, मलाई यो चाहिएन भने त्यसमा हामीले डिलिट एङ्कर पोइन्ट टुल लिएर जस्ट फेरि त्यहीँ लगेर हामीले जस्ट क्लिक मात्रै गरिदियौँ भने त्यो के हुन्छ, त्यो पोइन्ट हटिहाल्छ। तपाईँले म जहाँ लगेर त्यहाँ क्लिक गर्छु तपाईँको त्यो पोइन्ट चाहिँ हटिहाल्छ हो। म एडमा लिएर जहाँ लगेर त्यो क्लिक गर्छु त्यो एडले के गरिदिन्छ त त्यहाँनिरबाट त्यो पोइन्ट थपिदिइहाल्छ। अब यो पोइन्ट थप्नुमा के फाइदा के बेफाइदा अथवा यो कस्तो बेला थप्ने भन्नेमा हामी जाउँ। त्यसको लागि हामीले कन्भर्ट पोइन्ट टुलको प्रयोग गर्न सक्छौँ। जस्तो अब म तपाईँलाई यसलाई फेरि डिलिट गरेँ, यहाँबाट मैले पेन टुलबाट ल्याएँ, जस्ट डिजाइन यहाँबाट ल्याएँ, यसरी मैले थप्दै गएँ। ल यति बनाएँ मैले है, मैले यो यति बनाएँ। अब यसमा हामीलाई के मिलाउनु छ, यसलाई अब यो त यो एकदम स्ट्रेट छ, तलमाथि दायाँ बायाँ गर्नु छ भने कन्भर्ट पोइन्ट टुलले जस्ट क्लिक गरेर हामीले यसलाई के गर्न सक्छौँ, यसरी मिलाउन सक्छौँ, दायाँ बायाँ सार्न सक्छौँ, तलमाथि सारेर यसमा हामीले आफूलाई आवश्यकता परेको काम कसरी हामीले गर्न सक्छौँ त भन्ने हो। यसमा जस्तो अब यसरी हैन, जस्ट त्यहाँ क्लिक गर्दै हामीले कन्भर्ट पोइन्ट टुलमा क्लिक गर्दै यसमा के गर्न सक्छौँ त, यसलाई यसरी मिलाउन सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले यसलाई सबैलाई हल्का हल्का मिलाइदिएँ हैन त। यसलाई तलमाथि दायाँ बायाँ सार्न पनि सक्छौँ। अब इनकेस तपाईँलाई यहाँनिरबाट पनि त्यो मिलाउन मन लाग्यो, अझै एउटा पोइन्ट थपेर यस्तै खालको सेप्स बनाउन मन लाग्यो भने के गर्ने त, एड गर्ने, अझै यहाँबाट एउटा पोइन्ट बनाइदिने, एउटा पोइन्ट बनाइसकेपछि कन्भर्ट पोइन्ट टुल लिएर अब यसलाई पनि चाल दिने, यसरी तपाईँले देख्न सक्नुहुन्छ हो। यसरी मैले यो चाल दिएँ। अब के भयो, यहाँनिरबाट मेरो जुन यो पोइन्ट छ यो पोइन्ट मलाई चाहिएन, यो पोइन्ट यो राम्रो देखेन भने यहाँबाट डिलिट गरिदिने, डिलिट एङ्कर पोइन्ट टुल लिने, जस्ट त्यहाँ गएर क्लिक गरिदिने बित्तिकै त्यो डिलिट भइहाल्यो। जहाँ जहाँ मैले गएर त्यो क्लिक गर्छु त्यो पोइन्ट डिलिट भएर पहिलाकै अवस्थामा त्यो के हुन्छ, रिकभरी भएर आइहाल्छ। देख्न सक्नुहुन्छ यो भनेको चाहिँ डिलिट भएको हो, जस्तो पहिला थियो त्यस्तैमा हाम्रो आइहाल्यो। पेन टुल प्रयोग गर्दै गर्दा हामीले सर र एक सर त सकायौँ। यहाँनिरबाट पेन टुलदेखि हामीले भन्छौँ भने कहाँसम्म, कन्भर्ट पोइन्टसम्म सकायौँ। अब जस्तो पेन टुलको डिजाइन मैले यहाँबाट केही डिजाइन गरेँ, जस्तो मैले यहाँबाट एउटा जस्ट इक्जाम्पलको लागि यो खालको एउटा जस्तो बन्छ हैन, मैले यो खालको एउटा डिजाइन गरेँ है। अब यो डिजाइन मलाई हल्का यताउता सार्नु पर्यो, दायाँ बायाँ सार्नु पर्यो भने हामीले मुभ टुलको माध्यमबाट सार्न सक्दैनौँ। त्यसको लागि हामीले योभन्दा अगाडिको भिडियोमा पाथ सिलेक्सन टुल र डाइरेक्ट सिलेक्सन टुलको काममा त्यो सिकाएको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने त जानिहाल्नुभयो। हामीले योभन्दा अगाडिको सबै टुल्सको भिडियो बनाइसकेका छौँ, तपाईँले त्यो भिडियोहरू पनि चेकआउट गर्नुहोला है। यहाँनिरबाट डाइरेक्ट सिलेक्सन टुलमा क्लिक गरेर चाहिँ अब मैले यसलाई यसरी के गर्न सक्छु, जुन एकचोटि पेन टुलले बनाएर फिनिस गरिसकेपछि पनि त्यसलाई मैले यसरी आफ्नो तरिकाले के गर्न सक्छु, डाइरेक्सन गर्न सक्छु, भनेको त्यसलाई मिलाउन सक्छु, म्यानेज गर्न सक्छु। के केमा पोइन्टमा चित्रहरू बुझेन मलाई भने त्यसलाई मैले के गर्न सक्छु, त्यहाँबाट दायाँ बायाँ गरेर यसरी मैले त्यसलाई के गर्न सक्छु त, एडिट गर्न सक्छु, मिलाउन सक्छु। जस्तो अब मैले यो टाइप्सको बनाएँ, यो टाइप्सको डिजाइन बनाएँ, अहिले कस्तो टाइप्सको थियो, अहिले यस्तोमा कन्भर्ट भयो। अब तपाईँलाई अझै एउटा एङ्कर पोइन्ट टुलहरू थप्नु पर्यो भने पनि तपाईँले थप्न सक्नुहुन्छ, डिलिट गर्न पनि सक्नुहुन्छ भने अब यसलाई यो जुन यो यहाँ बनिरहेको छ लेफ्ट साइडमा, यसलाई राइट साइडमा लानु पर्यो भने पाथ सिलेक्सन टुलले जस्ट क्लिक गरेर हामीले थपक्कै बोकेर यहाँ लान सक्छौँ, जुन काम हामी यो मुभ टुलले गर्न सक्दैनौँ। मुभ एउटा सेप्स बोक्ने हो हैन, हामीले बनाइसकेर फिल गरिसकेको सेप्सलाई, टेक्स्टहरूलाई बोक्ने हो, लेयरलाई बोक्ने हो भने हाम्रो यो कुनै पनि लेयर छैन, अहिले पाथ मात्रै हाम्रो ड्र भएको छ भने त्यसलाई चाहिँ पाथ सिलेक्सन टुलले बोक्ने गर्छ।
कहाँनिरबाट लगेर राख्नुपर्ने हो त्यसलाई दायाँ बायाँ तलमाथि लगेर राख्ने काम गर्छ। अब यसलाई हामी कन्ट्रोल इन्टर सिलेक्सन गर्छौँ, नयाँ लेयर क्रिएट गरेर यसमा आवश्यक कलर हामीले दियौँ भने हाम्रो डिजाइन तयार हुन्छ, देख्न सक्नुहुन्छ। यसरी हामीले पेन टुलको प्रयोग गर्ने हो हैन। अब यसमा पेन टुलको प्रयोग गर्दै गर्दाखेरि तपाईलाई यहाँनिरबाट अर्को कुरा मैले के जानकारी दिइहालेँ यसमै भने, जसले भिडियो अन्तिमसम्म हेरेर आउनुभयो उहाँहरूलाई एउटा बोनस स्वरूप पनि यो मैले कुरा सेयर गरेँ। यहाँनिरबाट माथि के कुरा हुन्छ भने हामीले धेरै जस्तो मान्छेलाई पेन टुल प्रयोग गर्दै जाँदाखेरि अहिले मैले के गर्छु, यसरी पेन टुल प्रयोग गर्दाखेरि यस्तो टाइपको सेप्स बनिरहेको छ, तर धेरै जस्तो मान्छेकोमा त्यो सेटिङ्सहरू बिग्रेर के हुन्छ त, यसरी म पेन टुल प्रयोग गर्दै गर्दाखेरि यसरी कलर फिल हुने पनि कतिको समस्या आउँछ कि। जहाँ म यसरी पेन टुलमा क्लिक गर्दै जान्छु उहाँहरूकोमा यसरी के हुन्छ त कलर फिल हुँदै जान्छ। अब यस्तो भयो भने हामीले कसरी समाधान गर्ने त, त्यसको लागि अब हामीले यहाँ माथि एउटा अप्सन देख्न सक्छौँ, यहाँनिरबाट हाम्रो पाथ सिलेक्सन टुल र हाम्रो के हुन्छ त सेप्स सिलेक्सन टुल हैन, पाथ र सेप्स भन्ने दुईवटा अप्सन हुन्छ जुन तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ। यो भनेको हाम्रो सेप्स हो है। मैले यसमा क्लिक गरेँ भने हाम्रो डाइरेक्ट सेप्स बन्छ, यसलाई डिलिट, जस्तो अब यो बन्यो यसलाई डिलिट गर्नु पर्यो भने यो सेप्सको लेयरलाई थिचिराखेर यो डिलिटमा ल्याएर छोडिदिनु भयो भने त्यो अटो डिलिट भएर जानेछ। जस्तो डिलिटमा ल्याएर हामीले यसरी छोडिदियौँ भने त्यो डिलिट भएर जानेछ, अथवा त्यो डिलिटमा क्लिक गरेर यस गरिदियौँ भने पनि त्यो डिलिट भएर गइ नै हाल्नेछ, त्यो केही छैन। अब यहाँनिरबाट पाथ सिलेक्सन टुल कसरी गर्ने भने जस्तो पेन टुल प्रयोग गर्दै गर्दाखेरि जुन म क्लिक गर्दै जान्छु त्यहाँनिर यसरी कलर फिल हुन्छ भने त्यो भनेको के रहेछ, डाइरेक्ट कलर फिल हुन्छ भने त्यो सेप्स रहेछ, सेप्स लेयर रहेछ। अब मैले यहाँनिरबाट यसलाई कन्ट्रोल अल्ट जेड गरेँ। अब यसमा म के गर्छु त, जस्ट मैले पेन टुलमा क्लिक गरेर यो के गर्छु, यो सेप्समा क्लिक गर्छु, यो सेप्समा क्लिक गर्छु हो, यो सेप्समा क्लिक गर्छु। यो पाथ जुन यतापट्टिको सेप्समा थियो अघि, सेप्समा क्लिक गरेँ। सेप्समा क्लिक गर्दा हाम्रो अटो कलर लाग्यो भने यहाँनिर म यो पाथमा क्लिक गर्छु। पाथमा क्लिक गरिसकेपछि चाहिँ हामीले सेप्स बनाउने हो। पछि पहिला यसरी पाथ ड्र गर्ने हो। पाथ ड्र आवश्यकता अनुसार पाथ ड्र गरिसकेपछि अनि हामीले यसलाई कन्ट्रोल इन्टर गरेर हामीले नयाँ लेयर थपेर त्यसपछि कलर दिएर बल्ल यो चाहिँ सेप्स बनाउने हो। भनिसकेपछि तपाईँले यसलाई आफ्नो तरिकाले युज गर्न चाहनुहुन्छ, आफ्नो तरिकाले पाथ बनाएर तपाईँले के गर्नुहुन्छ त डिजाइनहरू गर्नुहुन्छ र पछि कलर फिल गर्न चाहनुहुन्छ भने चाहिँ फोटोसपमा यो एउटा तपाईँको यो जुन टुल्स छ, हामीसँग कुन टुल्स छ, यो पाथ टुल छ, पाथ टुलको प्रयोग गर्नुहोला। त्यसपछि अटो कलर तपाईँलाई चाहिन्छ भने अथवा डिस्टर्ब गरिरहेको हुन्छ कति अवस्थामा, त्यो बेला हामीले यहाँनिरबाट यो दुईवटा कन्डिसन ओल्लो र पल्लोमा कुनमा क्लिक भइरहेछ भन्ने कुराले ख्याल गर्छ। यति कुरामा तपाईँले ख्याल गर्नुहोला। केही त्यस्तो समस्याहरू पऱ्यो भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले कम्प्लिटली सबै कुराहरू हेर्नुभएको छ भने त्यस्तो समस्या नआउला पनि तपाईँले आफूले प्र्याक्टिस गर्न थाल्नुभयो भने तपाईँले सबै कुराहरू आफूले समाधान गर्न सकिहाल्नुहुन्छ। यही हो, तपाईँलाई पेन टुलको विषयमा अझै भित्री कुराहरू पनि अझै डिटेल्समा पनि सिक्न चाहनुहुन्छ भने, अथवा नर्मली त हाम्रो यति नै हो, यसमा अझै मजाले सिकाउनु, सिकाएको अझै बुझेन भन्नुहुन्छ भने तपाईँहरूलाई मैले अझै पनि भास्ट तरिकाले पनि भिडियो लिएर आउन मलाई कुनै गाह्रो छैन। त्यसको लागि तपाईँहरूले एउटा कमेन्ट्स गरिदिनु पर्ने हुन्छ है, त्यो गरिदिनु होला यदि त्यो भिडियो चाहिन्छ भने। भन्दै तपाईँलाई आजको भिडियो फोटोसप सिकाइको भाग 19 को भिडियो कस्तो लाग्यो? भिडियो अलिकति लामो हुन गएकोमा क्षमा प्रार्थी। सबै कुरा बुझाएर भन्न खोज्दा खोज्दै भिडियोहरू लामो हुन गइहाल्छ, त्यस कुरामा माइन्ड नगर्नु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि विशेष आभारी छु। साथ सपोर्ट माया गरिदिनु होला, साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी आजको भिडियो फोटोसप सिकाइको भाग 19 बाट पनि बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई एभ्रिवान।